सम्पूर्णमा नमस्कार। आज म स्वास्थ्य बिमाको विषयमा बुझ्नको लागि स्वास्थ्य बिमा बोर्डका आदरणीय सरहरूसँग कुरा गर्न गइरहेको छु। हेरौँ कतिको फोन रिसिभ हुन्छ। स्वास्थ्य बिमामा अहिले भइरहेका हालका समस्याहरू जो सेवाग्राहीहरूले बताउनु भएको छ त्यसका विषयमा केही कुराकानी गर्ने जमर्को गर्नेछु। पक्कै पनि फोन रिसिभ हुनुपर्ने हो।
गरे पनि राख्ने।
हेलो सर, नमस्कार।
हजुर,
नमस्कार हजुर,
हजुर नमस्कार।
विकेश मल्ल सर बोल्नु भएको छ?
के हो?
हजुर। ए मैले स्वास्थ्य बिमाको विषयमा केही समस्याहरू आएर बुझ्न खोजेको थिएँ होइन।
हजुर, के बोल्नुभयो?
म चाहिँ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वार्ड नम्बर 8बाट स्वास्थ्य बिमामै चासो राख्ने मान्छे हुँ। यहाँ साथीभाइलाई स्वास्थ्य बिमा गरौँ भनेर सरसल्लाह दिने मान्छे हुँ होइन।
कस्तो राम्रो।
हजुर, अनि यो स्वास्थ्य बिमा रिफर झन्झटिलो भयो भनेर चाहिँ गुनासो आएको छ, त्यसलाई कसरी हामीले बुझाउन सक्छौँ?
स्वास्थ्य बिमा रिफर चाहिँ आजभन्दा अलिक पहिलेदेखि आएको हो। त्यसलाई चाहिँ हामीले सहजीकरण कसरी गऱ्यौँ अहिले भने होइन, हिजोको समयमा चाहिँ व्यक्तिले बिमा गर्दै गर्दा प्रथम सेवा बिन्दु एउटा निश्चित अस्पतालमा राख्नु पर्थ्यो होइन, आकस्मिक स्वास्थ्य सेवा बाहेक त्यो अस्पतालमा गएर रिफर दिनु पर्थ्यो होइन, अथवा त्यहाँको सेवा नपुग्नु दिनु पर्थ्यो।
हजुर हजुर हजुर
अहिले हामीले के गरेको छौँ भने अहिले स्वास्थ्य बिमा बोर्डमा 378वटा अस्पताल आबद्ध छन् होइन, प्रथम सेवा बिन्दुको रूपमा होइन।
हजुर हजुर
अब व्यक्तिले चाहिँ कार्ड भयो भने जेसुकै प्रथम सेवा बिन्दुमा जाने गरी अहिले हामी चाहिँ नियमावली संशोधन गरेर काम गरिरहेको अवस्था छ होइन।
हजुर
यो चाहिँ बिमितको लागि सहजताको लागि गरेको हो। भने के हो भने अब त्यो चाहिँ स्थानीय तहको अस्पताल अथवा जिल्ला अस्पताल सदर अस्पतालले आफूसँग भएको सबै सेवा दिनुपर्छ होइन।
हजुर
त्यहाँ दिइसकेपछि अनि त्यहाँ नभएको सेवाको लागि मात्रै रिफर दिने हो नि त होइन।
हजुर
तर अहिले हाम्रो कस्तो भयो भने रिफरको पाँच हिँड्ने होइन, हामीले त्यो सोचेको परिकल्पना गरेको स्वास्थ्य प्रणाली होइन होइन।
हजुर हजुर
त्यही भएर हामीले अहिले के गरेका छौँ भने बिमितको सहजताको लागि तपाईँको फर्स्ट पोइन्ट चाहिँ नुवाकोट छ भने पनि काठमाडौँ आएको बेला काठमाडौँकै फर्स्ट पोइन्टमा देखाउनु पाउनुभयो होइन। त्यो हामीले भर्खरै निर्णय गरेर साउन 1 गते कार्यान्वयनमा गएको छौँ।
हजुर हजुर हजुर।
बाँकी चाहिँ अब स्वास्थ्य सेवा प्रथम सेवा बिन्दुले दिने, त्यहाँ नभयो भने रिफर दिने कुरा त छँदैछ हजुर, त्यो त चाहिन्छ नै अब।
ए भन्नुको मतलब स्वास्थ्य सेवा चाहिँ जुन प्रथम सेवा बिन्दु छ त्यहाँ चाहिँ जहाँसुकै गएर पनि प्रथम सेवा बिन्दुमा उपचार गर्न पाउने भयो।
पाउँछ, तर त्यो प्रथम सेवा बिन्दु बोर्डमा लिस्ट हुनु पऱ्यो होइन।
हजुर
अहिले हेर्ने हो भने 378 79 यस्तो यस्तै छ होइन।
हजुर, म
त्यहाँ जानुभयो भने चाहिँ रिफर चाहिँदैन, त्यसपछि त्यहाँको नजिक जानु पऱ्यो नि अब होइन।
हजुर,
त्यो हामीले सहजताको लागि भलै हामीले बुझाउन सकेका छौँ कि छैनौँ, तर चाहिँ हामीले त्यो निर्णय गरेर कार्यान्वयनमा छ अहिले 1 गते लागू
जस्तो म सिन्धुलीको मान्छे छु अनि तपाईँको काठमाडौँ गएर काठमाडौँको प्रथम सेवा बिन्दुमा उपचार लिन खोजेँ भने त्यहाँ पाउँछु पाउँदैन?
पाइयो। आकस्मिक अवस्थामा तपाईँले वीर दिनदेखि सबै निजी सबलाई जहाँ पनि जानु पाउनुभयो इमर्जेन्सीमा त होइन।
हजुर हजुर
तर चाहिँ सामान्य ओपिडीको हकमा पनि तपाईँले यहाँको फर्स्ट पोइन्टमा देखाउने, यहाँको फर्स्ट पोइन्टमा सेवा लिने, यहाँ आएको बेला है फेरि तपाईँको त्यही भएको बेला त किन यहाँ आउनु पऱ्यो होला होइन हजुर।
हजुर हजुर, हो हो, एकदमै एकदमै।
यहाँको बेला अब त त्यो भएको भयो भने यहाँ पाउँछ। त्यसको हामीले परिकल्पना जारी गरिसक्यौँ, पत्रहरू हाम्रो वेबसाइटमा पब्लिस गरेका छौँ हजुर यो सम्बन्धमा।
हजुर, अर्को एउटा प्रश्न छ सर, बिमा गरेको एक महिनामा स्वास्थ्य सेवा पाउनुपर्ने निर्णय कार्यान्वयन भएको छ होइन सर? सरी, निर्णय भएको छ तर त्यसको कार्यान्वयन नभएको भन्ने गुनासो आएको छ।
होइन, कानुन यस्तो हो, कानुन के हो भने साउनमा हामीले साउन 1 गतेदेखि निर्णय गऱ्यौँ होइन।
हजुर हजुर
अब त कानुन त साउनदेखि लाग्छ नि हजुर। साउनमा आबद्ध भएको मान्छे कहिले पाउँछ त? अब साउन 1 देखि 30सम्म आबद्ध भएको मान्छे असोज 1 गते पाउँछ, कानुन असोज 1 गतेबाट हुन्छ नि त, कानुनले त्यो भन्ने भयो नि त हजुर होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले यो कानुनमा आइसक्यो, अब यो त लिनको त सहयोग गर्नु पऱ्यो नि हजुर होइन।
त्यो यहाँ तपाईँको यहाँ सहजकर्ता हुनुहुन्छ जो?
मान्छेले नबुझेको त्यही त हजुरले बुझ्नुभयो नि, साउनमा आबद्ध भएको मान्छे त साउनमा कानुन आयो, साउन 1 देखि 30सम्म आबद्ध हुन्छ, साउन 30देखि असार 1 गतेसम्म 30 दिनमा सेवा पायो होइन।
हजुर
त्यो हिसाबले चाहिँ यो पनि लागू भइसकेको छ।
हजुर हजुर,
बुझाइमा अलिकति अब हामीले बुझाउन नसकेको हो कि हजुर, यो खासमा तपाईँले बुझाइदिएको बुझ्न सकेको हामीले।
ठिक छ, होइन ठिक छ। म यो तपाईँको यो सार्वजनिकै गर्छु यो तपाईँको उसबाट मिडियाबाट, त्यो हुनाले उहाँ अरूले पनि बुझ्नुहुनेछ होइन।
ठिक छ,
अनि सुन्नु न, म अर्को पनि क्वेसन राख्दैछु, टाइम तपाईँ व्यस्त हुनुहुन्छ होला।
छोटकरीमा
हजुर हजुर, जस्तो तपाईँको आफ्नो जिल्लाभन्दा बाहिर प्रथम सेवा राख्न नपाउने भन्ने खालको यहाँ म्यासेज आयो कि त्यो गलत कि सही हो सर?
के भन्नुभयो?
आफ्नो जिल्लाभन्दा बाहेक प्रथम सेवा बिन्दु राख्न नपाउने भन्ने चाहिँ त्यो म्यासेज आयो कि गलत हो कि सही हो त्यो?
राख्ने बिमा गर्दाखेरि राख्ने कुरा त एउटा पोइन्ट त राख्नै पर्यो।
हजुर
तपाईँ जहाँ हुनुहुन्छ त्यही राख्नुपर्ने कुरा हो होइन हजुर। फर्स्ट पाउने कुरा त राख्ने, नाम त राख्नै पऱ्यो नि त होइन।
हजुर, जस्तो म सुन्नु त सर, जस्तो म सिन्धुलीको मान्छे भएँ, मैले काठमाडौँको कुनै प्रथम सेवा बिन्दुमा म सेवा लिन्छु, त्यहाँ मेरो नाम त्यहाँ राख्छु भन्दा पाइन्छ पाइँदैन?
आफ्नो स्थानीय तहमा त राख्नै पऱ्यो। पहिलो कुरा नाम नराखे पनि तपाईँले सेवा पाउने कुरा मैले सुरुमै भनिसकेँ।
भनिसक्नुभयो। हजुर,
अर्को नाम राख्छु भन्दा पनि पाइयो हजुर, स्थायी अस्थायी बसोबास भए पनि पाउँछ हजुर।
पाइयो।
अब यो पनि के हो भने हामीले दर्ता सहयोगीलाई कति बुझाउन सक्यौँ भन्ने हिसाबले, किनभने मेरो घर त यहाँ होइन, मेरो घर धनगढी हो होइन, मैले चाहिँ यहाँ राखेको छु नि त बस पोइन्ट त होइन।
हजुर
त्यो हिसाबले चाहिँ स्थायी बसोबासकै आधारमा राख्नुपर्ने भन्ने कुरा छैन, त्यो पनि हट्छ।
हजुर
बुझाउनु पहिलेदेखि के भने चाहिँ बुझाइमा एकरूपता नभएर हो।
हजुर। अनि तपाईँले अन्त्यमा सेवाग्राही तथा सेवा प्रदायक संस्थालाई केही भन्न चाहनुहुन्छ भने सर थोरै छोटकरीमा।
अब यस्तो छ, अब स्वास्थ्य बिमा बोर्ड एक्लैले मात्रै सफल यो प्रयास गरेर सफल हुने अवस्था हामी अहिले देखिरहेकै छैनौँ होइन।
हजुर,
अब यो प्रणालीलाई सुधार गर्नको लागि चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार सबैको सामूहिक प्रयास आवश्यक देखिन्छ। किन देखिन्छ भने हजुरले अहिले चाहिँ स्थानीय सरकारको एउटा अस्पताल सुधारको लागि त स्थानीय सरकारले सबभन्दा बढी जिम्मेवार हुनुपर्ने देखिन्छ नि त होइन।
एकदमै।
त्यो हिसाबले चाहिँ बोर्डले त सेवा खरिद गरेको हो हजुर, अस्पतालले सेवा दिइरहेको, अस्पतालले औषध दिइरहेको, बोर्डले भुक्तानी गरेर सेवा खरिद गरेको हो होइन।
हजुर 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 हजुर
त्यस हिसाबले चाहिँ बोर्डले एक खालको काम गरिरहेको छ सुधारको कामहरू, त्यसमा त सबै सरकार सबै तहको सहयोग पाइन्छ भनेर मैले अपेक्षा गरेँ।
हजुर। ए हस्, धन्यवाद सर जानकारीको लागि।